अनुहार महारानी तपाईँ रोइरहनु भएको किन हो? यस्ता प्रकारले सोधनी गर्न लागे।
हजुर हजुर।
त्यही बेलामा कोही मान्छे रोइरहेछ एकैछिनपछि आँसु पुछाउन पाइन्छ भने हाँसी पाइन्छ क्या।
ए
यस्ता प्रकारले देवर्षि नारदले सोध्नुभयो, महाराजको अनुहार पनि मलिनता छ, महारानी रुनुहुन्छ के भयो?
हजुर।
केही थाहा नपाएको झैँ गरी सोध्नुभयो। त्यही बेलामा अनि उत्तानपादले भने, के गर्ने महात्मा, यस्तै पर्यो, मेरो जेठीपतिको छोरो ध्रुव तपस्या गर्न जङ्गलमा जान्छु भनेको थियो, सम्भवतः राति गएछ, कता गयो केही पत्तो अत्तो लागेन, त्यसै कारणमा मलिन छु भनेपछि अनि उता सुनीति पनि रोइरहेकी थिइन्।
ल महाराज।
त्यही बेलामा नारदले हँस्याइलो मुख गरेर भने, हे महाराजा उत्तानपाद महारानी सुनीति, तपाईँले यो कुरामा नारायण ए चिन्ता मान्नु पर्दैन,
हरि हरि। ए तिमीले पनि चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, हरे राम चिन्ता मान्नु पर्दैन।
ध्रुवको खबर मलाई थाहा छ, चिन्ता मान्नु पर्दैन, ए ध्रुवको खबर मलाई थाहा छ, चिन्ता मान्नु पर्दैन। नारायण हे महाराज उत्तानपाद महारानी सुनीति, चिन्ता नमान्नुहोस्, तपाईँका छोरा ध्रुवलाई मैले भेटेको थिएँ।
हरि हरि। ल ल ल।
रात्रिको समयमा म पनि एकबाट उताबाट आइरहेको, यताबाट हजुरका छोरा गइरहेका रहेछन्। बाबु कहाँ जान्छौ तिमी, कसका छोरा हो, कहाँ जान किन आयो भन्दा म उत्तानपाद नाम गरेको राजाका दुईटा रानी मध्ये जेठी रानी सुनीतिको छोरो मेरो नाम ध्रुव हो भने तिमी कहाँ जान्छौ त नि बाबु भनेर मैले सोधेँ।
ए हजुर।
म तपस्या गर्न जान्छु भने, है तेरि यस्तो बालकले तपस्या गर्न सुहाउँछ त, तिमीले तपस्या गर्ने बेला भएको छैन बाबु, तिमी हिँड, म तिमीलाई फर्काइदिन्छु, तिम्रा पितालाई सम्झाइदिन्छु, मातालाई सम्झाइदिन्छु भन्दा मरी काटे मानेनन्।
जाऊ।
तपस्या गर्न जान्छु नै भने आखिरमा मैले तपस्या गर्ने सबै विधि बताएर मैले आएको छु। अहिले तपाईँका छोरा यमुना नाम गरेका नदीका तटमा त्रिकालदर्शी भगवानको निवास स्थलमा गएर समाधिमा परिणत भएर तपस्या गर्न थाले। तिम्रा छोराको बारेमा अब चिन्ता मान्नु पर्दैन, ढुक्क भएर बसे हुन्छ महाराज।
हुन्छ प्रभु हुन्छ।
हे महारानी भनेपछि अनि महारानीलाई हर्षको कुरा सुनियो भने झन् आँसु आउँछ अरे के, ए मेरो महात्मा, मेरो बाबुलाई हजुरले कहाँ भेट्नुभयो भनेर रुन थालिन्।
हो नि, हो हो।
चिन्ता मान्नु पर्दैन रानी, मैले जङ्गलमा भेट्ने सबै अब तपाईँका छोरालाई आङको जुङ्राले खाला, अरू कसैले केही हुने छैन।
ल ल ल।
नारायणले शरण लिइसक्नुभयो। हे मेरो महाराज, हे मेरो महारानी, अब तपाईँले यसमा चिन्ता नमान्नुहोस्।
हजुर
तपाईँका छोराले अहिलेसम्म कसैले प्राप्ति गर्न नसकेको, छोटोभन्दा छोटो समयमा कसैले प्राप्ति गर्न नसकेको अखण्ड ध्रुवीय पदलाई प्राप्त गरेर तपाईँका छोरा आउनुहुनेछ।
हजुर।
हे राजन, हे महारानी, यति भनेर नारद ऋषि बडो आनन्दले शुभ संसार दिएर त्यहाँबाट वायुका वेगले उडेर नारायण बिदा हुनुभयो।
हरि हरि।